दर्शकवृन्द, आज हामी केही कुराकानी गर्न गइरहेका छौँ आसाम स्थित कामाख्या धामको, जहाँ जुनको महिनामा आम्बुबाची मेलाको आयोजना हुन्छ। यस अवधि माताको कपाट 3 दिनको निम्ति बन्द गरिन्छ। उहाँ मासिक चक्र यानि कि रजस्वलामा हुन्छन्। यस अवधि तन्त्र मन्त्र साधकहरू साधनामा लीन हुन्छन्। कामाख्या तन्त्र साधनाको प्रमुख केन्द्र हो। यहाँ माताका योनि झरेका थिए। यहाँ माताको मूर्ति छैन। यहाँ एउटा कुण्ड छ जसमा प्राकृतिक जल निस्किन गर्छन्। 3 दिनपछि माताको कपाट खोल्दा लाखौँको सङ्ख्यामा भक्तजन जल अनि रातो कपडा प्रसादको रूपमा ग्रहण गर्न आउने गर्छन्। यस विषयमा अधिक जानकारीको निम्ति यस वर्ष आम्बुबाची मेलामा साधना गरेर फर्की आउनुभएका मा युनिक धामका योगीराजजीसँग केही कुराकानी गर्न लागिरहेका छौँ।
सम्पूर्णमा हर हर महादेव, नमो नारायण। सर्वप्रथम हजुरको च्यानलमा मलाई यसरी निम्ताउनु भएको निम्ति म आभारी छु। म योगीराज मा युनिक धाम दार्जिलिङका संस्थापक 1999देखि यस मन्दिरलाई सुचारू रूपमा चलाइरहेको छु। अनि हजुरहरूले देख्न सक्नु नै हुनुहुन्छ, सर्वप्रथम यहाँ मा भगवती मा भवतारिणीको रूपमा समक्ष हुनुहुन्छन्, प्रत्यक्ष रूपमा विराजमान हुनुभएर बस्नुभएकी छिन् भने यता मेरो दाहिनेतर्फ मा महिषमर्दिनी महिषासुर मर्दिनी देवी विराजमान हुनुहुन्छ भने अघिल्लोतर्फमा दोस्रो तर्फमा दक्षिणेश्वरी दक्षिण कालीको रूपमा यी त्रिदेवीहरू मन्दिरमा विराजमान हुनुहुन्छ। अनि साक्षात् लिङ्गेश्वर महादेव एवं हाम्रो भोलेनाथ महादेव शिवशङ्कर तपस्याको मुद्रामा बसिरहनु भएको छन् भने महारानी बोजू साततले थानकी देवी धनी युमा बोजू महारानीका मन्दिर अनि नौकन्या देवी पनि मेरो समक्षमा विराजमान हुनुहुन्छ। अनि उहाँहरू सम्पूर्णलाई समग्रमा लिएर म यो मन्दिरलाई आजसम्म सुचारू रूपमा पालन गरेर चलाइरहेको छु। अनि हजुरले प्रश्न गरे अनुसार म यस साल 24 तारिक जुनको समय म आसाम गुवाहाटी नीलाञ्चल पर्वत मा कामाख्या देवीको अम्बुबाची मेलामा म सामेल हुन मौका पाएँ। यसको निमित्त मा भगवती मा कामाख्या कामरूपिणी कामसुन्दरी देवीको चरण स्पर्श गर्दै म उहाँलाई सहृदय नमन गर्दछु। अनि हर साल म एक्लै मात्र जान्थेँ है अम्बुबाचीको मेलामा। अनि यस साल हाम्रो सिक्किमका नवदुर्गा सिक्किम संस्थापकका हाम्रा संस्थानका संस्थापक श्री श्री नीलकण्ठ महाराज स्वामी बाबा गुरुले मलाई प्रेरणा दिनुभयो कि हामी के गर्नपर्छ यस साल पनि। यस साल हामीले केही आफ्नो प्रदर्शन पनि माताको निमित्त झल्काउन पर्छ भनेर हामीले केही कार्य हेतु उहाँले मलाई प्रेरणा दिनुभयो। अनि खरसाङका स्थित उजेडी बस्ती मन्दिर मा कात्यायनी धाम श्री सातकन्या मन्दिरका जति सदस्यहरू थिए उहाँसँग हामी संलग्न म दार्जिलिङका मा युनिक धाम एवं श्री सातकन्या मन्दिर उजेडी बस्ती लगायत हाम्रो टोली मा कामाख्या धामको परिसर मा कामाख्या मन्दिरको परिसरमा हामी 24 तारिकको दिन हामी त्यहाँ पुग्न पायौँ। 24 तारिकको दिन हामीले त्यहाँ गएर सर्वप्रथम हाम्रो बाबा गुरु जो उहाँ पहिल्यैबाटै आगवैक उहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई स्वागत गर्नुभयो। अनि हामीले सर्वप्रथम मा भगवतीको परिक्रमा गऱ्यौँ। अनि हजुरहरूलाई विशेष गरी कामाख्याको यो अम्बुबाचीको विषयमा भन्न पर्दाखेरि चाहिँ अम्बुबाचीको समयमा मा कामाख्या देवी रजोशाला अवस्थामा हुनुहुन्छ। अनि यस समय माको 3 दिन भगवती मा कामाख्याको कपाट बन्द गरिन्छ। अनि यस समयमा भारतवर्षभरिका साधु सन्त शाक्त परम्परालाई जति पनि मान्नुहुन्छन्, देवी परम्परालाई मान्नुहुने देवीका अनुयायी भक्तजनहरू सम्पूर्ण भक्तहरू आएर माका उपासना गर्ने गर्दछन्। तर अभाग्यवश 2 वर्षदेखि कोभिडको कारणले गर्दाखेरि यो सम्भव हुन सकेको थिएन। अनि यस साल हामी पनि कोभिडको कतिवटा प्रोटोकललाई फलो गरेर हामी जाने नै। अनि हाम्रो एउटा कार्यक्रम पनि रहेको थियो। त्यो कार्यक्रम के थियो भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङलाई पनि एउटा प्रतिनिधिको रूपमा माले मलाई मौका दिनुभयो कि त्यहाँ सामेल हुने, साथै खरसाङलाई पनि मौका दिनुभयो। अनि हामी त्यहाँ गए पश्चात हामीले विभिन्न साधु सन्तहरूसँग जुड्ने हामीले मौका पायौँ। अनि विशेष गरी हाम्रो सरिता आनन्दज्यू जो दिल्लीबाट आएर एउटा कामाख्या फाउन्डेसन चलाइरहनु भएको छ, उहाँलाई हामीले ससम्मान दिने हाम्रो एउटा कार्यक्रम थियो, त्यो हामीले गर्ने मौका पायौँ। अनि साथै हामीले सौभाग्य कुण्डमा जहाँ भगवतीको वस्त्रहरू पखालिन्छ त्यहाँ गएर हामीले साधना गर्ने मौका पायौँ। अनि हामीसँग 1008 महामण्डलेश्वर निरञ्जनी अखाडाकी महादेवी हाम्रो मन्दाकिनी पुरी देवीज्यूसँग पनि हामीले जोडिने मौका पायौँ निरञ्जनी अखाडाका, एवं सुशील जैन जो 18 साल 19 साल लगायत उहाँ तन्त्र सिद्धि एवं अघोर सिद्धिमा अघोरी भएर बस्नुभएका छन्, उहाँसँग पनि हामीले मिल्ने मौका पायौँ। अनि हाम्रो गोर्खा जातिमा हामीले गर्व गर्नुपर्ने हाम्रा साधु है, उहाँले नरेन्द्र मोदीसँग पनि उहाँले भेट्ने अनि मिल्ने उहाँले मौका पाउनुभएका छन्। योगी आदित्यनाथ सहित अमित शाह पनि उहाँका संलग्नमा हुनुहुन्छन्। हाम्रा गोर्खा साधु श्री श्री कालिदास महाराजजी, उहाँकोबाट पनि मैले दीक्षा एवं हाम्रा खरसाङका प्रतिनिधिले दीक्षा प्राप्त गर्ने मौका पाएँ। यसको निम्ति म सौभाग्यशाली ठान्न चाहन्छु। अनि नीलाञ्चल पर्वतमा भगवती जब रजोशाला अवस्थामा बस्नुहुन्छन्, उहाँ प्रत्यक्ष रूपमा साक्षात रूपमा देवी प्रकट भएर बस्नुभएका हुन्छन्। अनि यसमा जति पनि साधकहरू आउँछन् तन्त्र मन्त्र विज्ञानको निमित्त आएका हुन्छन्। अनि विशेष गरी भन्न पर्दाखेरि जब पनि हामी तन्त्र मन्त्र जादु टोना यस्ता प्रकारका कुराहरू हामी जब पनि गर्दछौँ, त्यो कुरा गर्दाखेरि हाम्रो आम जति पनि हाम्रो आम भक्तजनहरू भनौँ या जनता भनौँ, उहाँ अलिकति डराउन गर्दछन्। तर तन्त्र विज्ञानमा जब पनि तन्त्रको कुरा या तन्त्रको नाम लिइन्छ, यसमा डराउन पर्ने कुनै पनि आवश्यकता छैन। जसरी हामी एउटा म्याथ्स गर्छौँ, एउटा म्याथ्सलाई सल्भ गर्नुको निम्ति हामीलाई एउटा फर्मुला चाहिन्छ, त्यसरी भगवतीसँग पनि जोड्नुको निमित्त हामीलाई एउटा फर्मुलाको आवश्यकता पर्दछ। अनि त्यही फर्मुला चाहिँ तन्त्र हो। अनि त्यो तन्त्र प्राप्त गर्नु चाहिँ स्वयं मा कामाख्या कामाक्षी रूप उहाँ चाहिँ अम्बुबाचीको समयमा चाहिँ जागृत अवस्थामा बस्नुहुन्छन्। अनि यस अवस्थाको निमित्त यो तन्त्र सिद्धि प्राप्त गर्नुको निमित्त चाहिँ धेरै धेरै साधुहरू हामीले देख्न पाउँछौँ। यस्ता यस्ता साधुहरू देख्न पाउँछौँ जो कैयौँ कैयौँ वर्षदेखिको अन्नको एउटा दाना पनि नखाएर बसेका हुन्छन् भने कैयौँले कठोर कठोर परिश्रम साधना गरेर मालाई प्राप्त गर्नको निमित्त त्यहाँ आएका हुन्छन् भने साधारणभन्दा साधारण व्यक्तिले पनि केवल माको परिक्रमा गरेर मात्रै देवीलाई प्रसन्न पार्ने काम गर्नेहरू पनि हामीले त्यो अनुभूतिहरू गर्ने पनि मौका पायौँ।
जी, यो अम्बुबाची मेला चाहिँ कहिले हुन्छ?
यो अम्बुबाची मेला विशेष गरी जुन 22 देखि लिएर तपाईँको 25 सम्म हुन्छ प्राय जस्तो त, तर तिथि अनुसार कोही बेला एक दिन दुई दिन अगाडि पछाडि पनि हुन सकिन्छ। अनि मिति तपाईँको समय पनि तिथि अनुसार 3 दिनको निमित्त छ। त्यो चाहिँ हामीले जब उहाँ पण्डितहरू बसेर एउटा तिथि निकाल्नुहुन्छन्, त्यही तिथि अनुसार अनुरूप माको कपाट बन्द गरिन्छ। विशेष गरी यही जुन अषाढ महिनाको समयमा मध्यान्तरमा चाहिँ यो जुन अम्बुबाचीको मेला छ, त्यो मेलालाई चाहिँ उहाँहरूले पूर्णता रूपमा उहाँहरूले मनाउने गर्दछन्।
यो अम्बुबाची मेलाको महत्त्व चाहिँ के छ?
यो अम्बुबाची मेलाको महत्त्व भन्नुपर्दाखेरि मैले पहिल्यै पनि जनाइहालेँ, देवी रजोशाला अवस्था। रजोशाला अवस्था भन्नुको अर्थात् जुन एउटा नारी शक्ति छ, नारी शक्तिको प्रत्येक महिना एउटा मासिक धर्म हुँदछ। जब भगवती पनि स्वयं नारी भएको कारणले गर्दा भगवतीको चाहिँ केवल वर्षमा 3 दिन मात्र मासिक धर्म अथवा रजोशाला हुन्छ। जुन रजोशाला अवस्थामा चाहिँ देवीको कपाट बन्द गरिन्छ अनि एउटा सफेद कपडा बिछाइन्छ, जुन चाहिँ 3 दिन बाद रातो, त्यो सेतो कपडा चाहिँ रातो रूपमा चाहिँ परिणत, जुन चाहिँ रक्तरञ्जित भएको कपडा छ भगवतीलाई, त्यो रातो कपडा चाहिँ महाप्रसादको रूपमा चाहिँ वितरण गर्ने कार्य गरिन्छ। अनि यही अम्बुबाचीको मेलामा चाहिँ देवी, किनकि जुनै पनि देवी भागवत पुराणमा भनिएछ, तन्त्रहरूको पीठमा शक्ति 52 शक्ति पीठमा भगवतीको महापीठ चाहिँ कामाख्यालाई मानिएको छ। किनकि त्यो पीठमा देवीको योनि, मा भगवतीको योनि झरेको कारणले गर्दा योनि मान्नुको अर्थ नै जन्म अनि अब एउटा प्रकृति है, जहाँबाट प्रकृतिको निर्माण हुन्छ, जहाँबाट प्रकृति सुरु हुन्छ, त्यसले गर्दाखेरि जहाँ प्रकृति स्वयं सुरु हुन्छ त्यो सुरु हुनु नै योनिको अवस्था हो। अनि त्यो अवस्था जहाँ झरिएको छ त्यसलाई चाहिँ महापीठ। अनि अम्बुबाची महापीठको इर्द गिर्द 10 महाविद्या, जुनमा चाहिँ धुमावती, हाम्रो देवीहरूमा तारा, काली, बगलामुखी, छिन्नमस्तिका, कमलामिका, मातङ्गी, षोडशी आदि जति पनि 10 महाविद्या देवीहरू छन् एवं वनदुर्गा आदि मा वैष्णवी तान्त्रिक रूपमा बस्नुभएका छन्। उहाँ देवीहरूले देवीलाई मा कामाख्याको रूपमा चाहिँ मूलधारण अनि 10 महाविद्या, जुन विद्या बिना तन्त्र अधुरो छ, तन्त्रको प्राप्ति अधुरो छ, त्यो लिएर चाहिँ स्वयं देवी बस्नुभएको छ। अनि अम्बुबाची मेला जब सुरु हुन्छ त्यस समय नाना प्रकारका साधु सन्त अखाडा जति पनि तन्त्र विद्या गर्नेहरू छन् उहाँ आएर चाहिँ साधना गर्ने गर्दछन्।
त्यहाँ बलि प्रथा पनि सुनिएको थियो है, त्यसको विषय अलिक जानकारी दिनु।
अब बलि प्रथा विभिन्न रूपमा गरिन्छ है। जस्तो हाम्रो मन्दिरमा अथवा हामी जति पनि पहाडको मन्दिरमा हामी हेरौँ, प्रायः जस्तो बलि प्रथा हामी एकदमै राजस्विक रूपमा दिने गर्दछौँ है। जो चाहिँ एउटा फल है, एउटा फलमा अथवा कुनै पनि प्रकारको वैदिक रूपमा मात्र दिने गर्दछन् अथवा हामी कुनै पशु प्राणीको हत्या गर्ने क्रम गरिँदैन। तर कामाख्या स्वयं रक्तरञ्जित भएको कारणले गर्दाखेरि बलि त्यहाँनिर स्वयं मा कामाख्या बलिको रूपमा बस्नुभएको छ। विशेष गरी त्यहाँनिर चाहिँ देवीलाई रक्त अर्पण गर्ने अथवा बलि अर्पण गर्ने, किनकि त्यहाँनिर देवी तामसिक पूजा गर्ने गर्दछन्। अघोरीहरूले विभिन्न प्रकारको देवीलाई वर माग्ने गर्दछन्, तन्त्र साधकहरूले वर माग्ने गर्दछन्। अब मातालाई मैले यहाँनिर वैदिक रूपमा मानेर गए भने माता वैदिक रूपमै बस्नुहुन्छ। त्यहाँनिर देवी एउटा तान्त्रिक देवी भएर बस्नुभएको छ। तन्त्रमा बलिको एकदमै महत्त्वपूर्ण आवश्यकता छ। अनि जस्तो जस्तो प्रकारको देश उस्तै प्रकारको भेष भने अनुसार जस्तै देवीलाई त्यस समय देवीलाई उहाँ पशु बलि एकदमै आवश्यकता छन्। तर विभिन्न जति पनि अब कतिपय भक्तहरू छन् जो यो बलि प्रथाको खिलाफ छन्। तर अब म के भन्न चाहन्छु यो च्यानल मार्फत भन्दाखेरि यो प्राचीन कालदेखि चलिआएको एउटा देवीप्रतिको एउटा श्रद्धा हो। अनि यो श्रद्धामा अब हामीले यसलाई बदलिन चाहन्छौँ भन्न सक्दैनौँ, किनकि प्रत्येक कुरोको एउटा नियम हुन्छ। त्यही नियमलाई पालन गरेर उहाँले प्राचीन कालमा देवीलाई बलि दिने क्रम गरि नै रहेका छन्। अनि भगवती त्यही बलिमा प्रसन्न भएर नै उहाँले त्यो बलिलाई अर्पण गरिरहेका छन्। अनि विशेष गरी जब पनि अम्बुबाची मेलामा साधकले साधना गर्दछ त्यहाँनिर कुमारी पूजा एकदमै आवश्यकता। कुमारी पूजा हजुरहरूले गर्न भएन भने कुमारी तपाईँको जति पनि साधना छ त्यो अधुरो रहेको छ भनेर देवी भागवतमा भनिएको छ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर विशेष गरी देवीको परिक्रमा गरे पश्चात, मन्त्र जाप गरे पश्चात अब बलि कतिले बलि दिने गर्दछन् भने कतिले जस्तो अब म एउटा सात्विक रूपमा भगवतीलाई मान्दछु, त्यसैले गर्दाखेरि मैले बलि दिन आवश्यकता परेन। तपाईँले पनि मा कामाख्यालाई सात्विक रूपमा मान्नुहुन्छ भने तपाईँले बलि दिन तपाईँलाई आवश्यकता छैन। अनि तर कुमारी पूजा अनिवार्य भनेको छ। त्यसले गर्दा तपाईँहरू जति पनि त्यहाँनिर गएर पूजा गर्नुहुन्छन् त्यहाँ गएर तपाईँहरूले कुमारी पूजा गर्न सक्नुहुनेछ।
चाहिँ यहाँको एउटा विशेष प्रसाद भनिन्छ है, त्यस विषयमा अलिक जानकारी दिनुहोस्।
विशेष प्रसाद चाहिँ तपाईँको के भनिन्छ भन्दाखेरि मैले पुनः पनि तपाईँहरूलाई जनाएँ, जुन माताको एउटा कपडा छ, जुन कपडा चाहिँ वितरण गरिन्छ है, जब कपाट खोलिन्छ एउटा मितिमा खोलिन्छ, त्यो कपडा वितरण गर्न पाउन अलिकति गाह्रो पर्दछ, तर पनि पाउने गर्दछन् सबैले। त्यो महाप्रसाद चाहिँ तपाईँले एउटा ताबिज बनाएर आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ, किनकि त्यस प्रसादमा देवीको अनुकम्पा, देवीको शक्ति महिमा अपार भएर गएको हुन्छ। त्यो तपाईँले ताबिजको रूपमा अथवा आफ्नो मन्दिरमा राख्न सक्नुहुन्छ। अनि विशेष गरी जल, त्यो जललाई तपाईँले घरमा छिर्किन सक्नुहुनेछ। अनि यसमा तपाईँले जुन पूजा, अब तपाईँको पाण्डालाई जुन पूजा गरेर तपाईँले दिनुभएको प्रसाद हुनुहुन्छ, त्यो प्रसाद पनि तपाईँले वापस पूजा गरेर पाइन्छ। तर मेरो एउटा ज्ञान अनि एउटा विधान स्वरूप चाहिँ म त्यो कपडालाई नै अनि त्यो जललाई चाहिँ एकदमै महाप्रसाद मान्दछु। यदि त्यो कपडा पायौँ भने चाहिँ हामी सोच्न सक्छौँ कि मा कामाख्याको हामीमाथि अवश्य कृपा बनेको छ भन्ने।
यस वर्ष तपाईँहरूको कतिजना टोली चाहिँ जानुभएको थियो र आउने दिनमा चाहिँ तपाईँहरूको के छ?
यस साल विशेष गरी मैले हजुरहरूलाई अगावै भने हामीले कामाख्या फाउन्डेसन सरिता आनन्दजीलाई सम्मान दिने हाम्रो कार्यक्रम थियो। अनि एउटा शिविर हाम्रो पहाडलाई पनि त्यहाँनिर झल्काउने, हाम्रो पहाडको पनि एउटा त्यहाँनिर जति पनि साधकहरू आउनुहुन्छन्, तन्त्रको विद्यामा आउनुहुन्छन्, हाम्रो पहाडलाई पनि किन पछौटे राख्ने त, हामी पनि त्यहाँ गएर एउटा प्रतिनिधिको रूपमा मालाई पूजन गरौँ अनि हामी पनि एउटा प्रतिनिधि भएर बसौँ भनेर म यहाँबाट हाम्रो तिनजना हाम्रा उयोहरू लगेर, भक्तजन लगेर गएका थिए। अनि खरसाङबाट हाम्रा 5जना, सातकन्या मन्दिरबाट हाम्रा रमेश प्रसादजीको ज्यूको अनुसन्धानमा, आशिष राणा पालेको अनुसन्धानमा हामी सातकन्या मन्दिर खरसाङका उजेडी बस्ती अनि सिक्किम लगायत नेपालका पनि आउनेवाला थिए। तर नेपालको महाकाली संस्थान जोड्न सकिएन, सिन्धुपाल्चोकका उहाँका कतिपय कारणले गर्दा नेपाल जोड्न सकिएन यस साल। अनि आउने दिनहरूमा यो कार्यक्रम अझै बृहत रूपमा हामी गर्नेछौँ, किनकि यसमा अखाडाहरू पनि जोडिन्छन् भने हामी पनि माँ भगवतीको चरणमा किन नपढौँ, हामी पनि यो रूपमा किन पछि जाउँ। अनि हजुरहरूलाई म यस च्यानल मार्फत के सन्देश दिन चाहन्छु भने अरू मन्दिरहरू पनि हाम्रो पहाडमा विभिन्न मन्दिरहरू छन्, विभिन्न मन्दिरहरू बसेका छन्। म उहाँहरूलाई पनि दुई हात जोडेर म विनम्र बिन्ती दिन चाहन्छु कि आउने दिनहरूमा पनि हामी सम्पूर्ण एकाग्रता भएर पहाडमा, दार्जिलिङ मात्र होइन, दार्जिलिङ, खरसाङ, सिक्किम, कालिम्पोङ जति पनि मन्दिरहरू छन् हामी सबै एक भएर यस अम्बुबाची मेलामा सामेल हौँ। तर हामी हाम्रो टोलीसँग हजुरहरू सामेल हुन चाहनुहुन्छन् भने तपाईँहरूले अगावै हामीलाई एक महिना अगाडि सूचना दिनुहोस्। सूचना दिए पश्चात हामी त्यही हिसाबले हामी रिजर्भेसन गराउनेछौँ।
यसमा भक्तजनहरू पनि जान सकिन्छ?
अवश्य अवश्य, यो सबै भक्तजनको निमित्त पनि हो, सपरिवार जान सक्नुहुनेछ। तर मैले अगावै भनिहालेँ किनकि लाख लाख भक्तजनहरू जानुहुन्छन्, यसैले हामीलाई पनि प्रबन्ध मिलाउनु अलिकति गाह्रो पर्छ। तपाईँले हामीलाई एक महिना अगाडि नै सूचना दिनुभयो भने चाहिँ हामी त्यही हिसाबले हामी कतिजनाको टोली लगेर जान सक्छौँ, हामी त्यही हिसाबले हामी हाम्रो कार्यक्रम मिलाउनेछौँ। अनि अन्तमा जति पनि टोली हामीसँग जोडिएर गए अनि जति पनि साधु सन्त अखाडा अनि दिल्लीका सैतानन्दजी है, हाम्रा 1008 महामण्डलेश्वर, अनि प्रथमचोटि यस साल यस्तो अनुकम्पा भयो कि हामी साधु सन्तको टोलीबाट, निरञ्जनी अखाडाबाट सर्वप्रथम हाम्रो टोलीले दर्शन गर्ने मौका पायो। त्यस पश्चात मात्र साधारण जति पनि भक्तहरू छन् उहाँहरूले दर्शन गर्न पाए। यसको निम्ति 1008 महामण्डलेश्वर निरञ्जनी अखाडाकी मन्दाकिनी पुरीज्यूलाई म धन्यवाद दिन चाहन्छु। एवं जति पनि कालिदास महाराजजी जसकोबाट मैले दीक्षा प्राप्त गरेँ उहाँको चरणमा एउटा गुरुको रूपमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज यो एउटा भगवतीको कृपा नै हो कि जगन्नाथ यात्रा जुन भएको छ यसमा यस पवित्र दिनमा मैले भगवतीको प्रचार गर्न पाएँ। यसको निम्ति पनि हजुर सम्पूर्णलाई धन्यवाद दिँदै जगन्नाथ यात्राको, जगन्नाथ रथ यात्राको पनि हजुरहरू सम्पूर्णमा शुभकामना दिँदै म मेरो यति गन्तव्य यही अन्त गर्न चाहन्छु। अनि मेरो यी दुई वचन यही अन्त गर्न चाहन्छु। जय जय काली, जय महाकाली, पन्थको जय जयकार होस्, सनातन धर्मको जय जयकार होस्। हर हर महादेव।